माछा मार्नु पर्यो भनेर गएको त आज त के हो यार, खोलामा माछाको ताती पो देखिन्छ त। आज मेरो फेसमा चेन्जिङ देख्नु भयो होला धेरै, किनभने आज मैले बिहान हल्का फुल्का एक्सर्साइज गरेको थिएँ, त्यही भएर देख्नु भयो मेरो पुरा डोला सोला फुलिएको थियो। जति ठुलो डोला भए पनि अहिले त गाउँमा केही काम छैन, त्यही भएर मलाई चाहिँ बाख्रा चराउनु परिरहेछ। के गर्ने कि यस्तै छ झोले जिन्दगी। अनि त्यहाँ चाहिँ बाख्रा चराइरहेको थिएँ गाउँलेहरूले, अनि मैले चाहिँ दुइटा एनाकोन्डा जत्रो दुइटा माछा पनि मारेको थिएँ। यसलाई चाहिँ गिराइ भन्छ साथीहरू। हिजो मारेको माछा घर छ, यो माछा पनि मिसाएर पुरा रोस्ट बनाएर खाने मेरो प्लान भइसकेको थियो। हेरौँ के हुन्छ भनेको थिएँ मैले चाहिँ। एकछिनपछि अर्को माछा पनि परेको थियो, तिनवटा चाहिँ मारेको थिएँ तर ठुल्ठुलो है। तर के गर्ने कि यही माछाले गर्दा फेरि मेरो आज बोल्छु नै चुड्यो कि। आज फेरि म मात्रै होइन नि खोलामा माछा मार्न गएको, हाम्रो गाउँको सबैभन्दा नम्बर 1 सिकारी अङ्कलले आज च्युदी थाप्नु भएको थियो खोलामा। ए मा कसम माछा त च्युदीमा यतिका पनि माछा पर्छ खोज च्युदीमा यार, म त फर्स्ट टाइम देखेको कि। मैले चाहिँ माछा लिएर बनाउँदै थिएँ घरमा, हिजो राखेको थिएँ फ्रिजमा माछा, फेरि घरमा बनाइदिइसकेको रहेछ। के गर्ने कि मिसाएर पकाउनु मन थियो मेरो चाहिँ नि। अहिले मारेको माछालाई बरु फ्रिजमा राख्यो, अनि पछि भात खान थालेँ, भोक लाग्थ्यो लास्ट टाइम। हिजोको माछा बनाइदिइराख्नु भएको रहेछ, अनि त्यही पनि खाइदियो। अब के गर्ने त होइन, मेरो स्टाइलमा पकाउनु बनाएको थियो, अब के गर्ने कि अब पुरा घरको फ्यामिलीले पकाइदिएपछि खानै पऱ्यो होइन। अनि यस्तै छ गाउँघरको हालखबर। यदि हजुरहरूलाई मेरो मिनी भ्लग मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.